Thank you so much. Praise the Lord. Praise the Lord. Thank you, Kusum. Thank you so much. मेरो आत्मिकी बहिनी कुसुमलाई म हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। अनि हामीलाई ओपनिङ प्रेयरमा एकदमै शक्तिशाली वचन, आत्मिकी भोजन उहाँले हामीलाई दिनुभएको छ। एकदमै परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यसै गरेर आराधनामा हामीलाई एलआइसी वर्सिप टिमबाट सबिनाले हामीलाई लिड गर्नुभएको छ। एकदमै कुसुमले भन्नुभएको जस्तै एकदमै मनपर्ने भजनहरू गाउनुभयो अनि परमेश्वरको उपस्थितिमा अझै डोर्याउनलाई हामीलाई सहायता अनि मद्दत गर्नुभएको छ। त्यसै गरेर I would like to thanks Pastor Daniel Shivakoti. उहाँले वचनको लागि एकदमै शक्तिशाली प्रार्थना गर्नुभएको छ र यो प्रार्थना ठ्याक्कै मेरो वचनसँग मिल्दछ आजको। अनि हामी एकदमै गहिरो रूपमा आज हामी हेर्नेछौँ। वचनबाट हामी प्रकाशहरू, परमेश्वरले दिनुभएको प्रकाशहरू बाँड्न गइरहेको छु। मलाई विश्वास छ, जसरी मेरो जीवन यो वचनले रूपान्तरित भएको छ, तपाईँहरूको पनि ट्रान्सफर्म हुन सकेको होस्। And I would like to thanks to Pastor David James दाजु, जसले मलाई यो सुन्दर मौका दिनुभएको छ। अनि पास्टर तिमोती दाजुलाई पनि म हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हाम्रो दाजुहरू थुप्रो हुनुहुन्छ, Pastor KD Bhandari, Pastor Robert, Pastor Daniel हाम्रो जनकपुरबाट हुनुहुन्छ, अनि पास्टर आरसी, धेरैजना हुनुहुन्छ। अनि समस्त मण्डली परिवार, जसले हप्ताभरि हाम्रो लागि प्रार्थना गर्नुभयो, होइन, अनि येशूको रगतभित्र हामीलाई राख्नुभयो, अनि आज हामीले वचन तयार गर्न सकेका छौँ। प्रभुलाई महिमा भएको होस्। आमेन है। हुन्छ, म एउटा वचनको लागि एउटा भर्स घोषणा गरेर छोटो प्रार्थना गर्छु। हामी सबैले आँखाहरू बन्द गरौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। आजको सुन्दर दिन, समय तपाईँले हामीलाई दिनुभएको छ। पिता, मानिसहरूले साँच्चै नै रूप हेरेर विचार गर्छ प्रभु, तर तपाईँले हाम्रो हृदय हेर्नुहुन्छ प्रभु। तपाईँको अगाडि सबै कुरा खुलस्त छ प्रभु। हाम्रो हृदय तपाईँलाई थाहा छ प्रभु, तपाईँबाट कुनै कुरा लुकेको छैन। अनि हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। हाम्रो धन्यवाद तपाईँले ग्रहण गर्नुहोस्, किनभने पहिलो पत्रुस 2:9 ले भन्दछ प्रभु, तिमीहरू राजकीय पुजारी हो, तिमीहरू चुनिएका जाति हो भन्नुभएको छ। आज हामीलाई राजकीय पुजारी, चुनिएका वंश तपाईँले भन्नुभएको छ। मेरो निजी प्रजा, मेरो पवित्र जाति भनेर यति उच्च स्थानमा तपाईँले हामीलाई राख्नुभएको छ। Even if we do not deserve, Lord, हामी यो कुराहरूको लागि योग्य नभए तापनि तपाईँले आज हामीलाई योग्य बनाउनु भएको छ। हामी धन्यवादी छौँ प्रभु। तपाईँले आज यो वचन दिनुभयो। मैले भने, प्रभु, यो 10 कन्याको वचन मैले पढिसकेको छु, मैले प्रचार गरिसकेको छु, तर तपाईँले भन्नुभयो, फेरि पढ, फेरि पढ। अनि हामी पढ्दै जाँदाखेरि तपाईँको गहिरो गुप्तका नयाँ प्रकाशहरूले तपाईँले हामीलाई प्रज्वलित गर्नुभएको छ र त्यो प्रकाशहरू बाँड्नलाई तपाईँ परमप्रभुले मलाई सहायता अनि मद्दत गर्नुहोस्। पवित्र आत्मा, सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो रहनुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। प्रभुलाई महिमा भएको होस्। हुन्छ, आज हामी मत्तीको पुस्तक 25को 1देखि 13को वचन हेर्नेछौँ। यो वचन एकदमै सरल छ। 10 कन्याको दृष्टान्त हो। परमेश्वरले एउटा प्यारेबलबाट बोल्नु भएको छ। अनि हेर्दाखेरि एकदमै सरल लाग्थ्यो, होइन? मलाई पनि एकदमै सरल लाग्थ्यो, तर परमेश्वरले फेरि यसबाटै पढ, फेरि यसबाटै तयारी गर भनेर उहाँको इन्स्ट्रक्सन, पवित्र आत्माको गाइडेन्सद्वारा है, उहाँको मार्गनिर्देशनद्वारा यो वचनलाई फेरि रिभाइज गरेँ र परमेश्वरले एकदमै नयाँ है प्रकाशहरू दिनुभएको छ। Praise the Lord. हामी स्लाइड हेरेर आजको वचनको भित्र हामी प्रवेश गर्नेछौँ। Praise the Lord. Hallelujah. Hallelujah, hallelujah. मलाई विश्वास छ तपाईँले यो स्लाइड देख्नुभएको छ। शोभा, can you raise your hand? Yes, thank you so much. सबैजनाले मत्ती 25को 1देखि 13सम्मको वचन पल्टाउँ। हामी वान बाई वान त्यसलाई हेर्नेछौँ। 10 कन्याको दृष्टान्तमा चाहिँ आजको मेन भर्स चाहिँ मत्ती 25को 7बाट म सेयर गर्न गइरहेको छु। त्यसमा यस्तो लेखिएको छ, तब ती सबै कन्याहरू बिउजे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। आमेन। है, आज हामी बत्ती ठिकठाक पार्ने बारे वचन सुन्न गइरहेका छौँ।
लास्ट विकमा चाहिँ मैले सामदानको बारेमा तपाईँहरूलाई बताएको थिएँ। एउटा क्यान्डल स्टिक होइन, एउटा ल्याम्प स्टिक जुन परमेश्वरले नै मोसालाई चाहिँ डिजाइन गरेर यस्तै बनाउनु पर्छ है भनेर परमेश्वरको आइडिया थियो होइन। अनि हिब्रूमा त्यसलाई मेनोराह भन्छ। अनि त्यसको बारेमा हामीले वचन पढेका थियौँ। अनि अब त्यो मेनोराह होइन, त्यो सामदान, त्यो क्यान्डल स्टिकलाई चाहिँ कसरी ठिकठाक पार्ने त होइन, अनि किन ठिकठाक पार्ने र ठिकठाक पारे भने के हुन्छ होइन, हामी त्यसको बारेमा चाहिँ आज हामी वचन हेर्ने छौँ है। अनि यो वचन परमेश्वरले एउटा दृष्टान्तबाट बोल्नुभएको छ। अनि प्यारेबलबाट बोल्दाखेरि चाहिँ होइन एकदमै सजिलो हुन्छ बुझ्नको लागि श्रोताहरूलाई। त्यसकारण परमेश्वरले बाइबलमा धेरै खण्डहरूमा चाहिँ उहाँले प्यारेबलबाट नै बोल्नुभएको छ। अनि हामी यहाँ हेर्न सक्छौँ होइन, उहाँले स्वर्गको राज्य चाहिँ 10 कन्याहरूसँग चाहिँ तुलना गर्नुभएको छ। भनेको किङडम अफ हेभेन चाहिँ होइन 10वटा कुमारीहरू, भर्जिन होइन, एउटा कन्याहरूसँग चाहिँ उहाँले तुलना गर्नुभएको छ। र स्वर्गको राज्य यस्तै हुन्छ भनेर उहाँले बताउँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो बताउनु भयो कि यो 10जना कन्याहरू चाहिँ एउटा वेडिङ फङ्सन हुन्छ होइन, एउटा विवाहको एउटा समारोह हुन्छ। अनि त्यहाँ चाहिँ आफ्नो आफ्नो बत्ती लिएर चाहिँ दुलहालाई भेट्न निस्केको हुन्छ है। हामी सबैलाई थाहा छ, एकदमै सरल छ, सबैजनाले आफ्नो बत्ती लिएको हुन्छ। किनभने त्यो एन्सियन्ट टाइममा चाहिँ होइन ठाउँ ठाउँमा बत्तीहरू नहुने भएको भएर इलेक्ट्रिसिटीहरू उनीहरूले चाहिँ ल्याम्पमा चाहिँ बत्ती लिनुपर्ने होइन, ताकि बाटोलाई चाहिँ उज्यालो होस् भनेर होइन। अनि उनीहरूले त्यो बत्ती लिएर चाहिँ दुलहालाई चाहिँ भेट्न निस्केको हामी यहाँ चित्रमा हेर्न सक्छौँ। 10जना कन्याहरू भनेको एकदमै विवाह गर्न योग्यकाहरू होइन, कुमारीहरू, भर्जिनहरू चाहिँ दसैँजना चाहिँ आफ्नो बत्ती लिएर चाहिँ दुलहालाई भेट्नलाई चाहिँ उहाँहरू निस्किनुहुन्छ। हालेलुया, प्रेज the lord है। उहाँहरू निस्किनुहुन्छ होइन। अनि परमेश्वरले चाहिँ के भन्नुभएको छ भने त्यसमध्ये 10जना मध्ये 5जना चाहिँ मूर्ख कन्याहरू हुन्छ, भनेको फुलिस है। 5जना चाहिँ थटलेस, एकदम विचारहीन है, एकदमै केयरलेस, लापरवाह 5जना चाहिँ होइन। हामी यहाँ चित्रमा देख्न सक्छौँ यो 5जना चाहिँ एकदमै केयरलेस भर्जिनहरू है। त्यसै गरेर 5जना चाहिँ एकदमै बुद्धिमान कन्याहरू भनेर भन्नुभएको छ। हामी यहाँ 5जना हेर्न सक्छौँ है, अलग अलग चित्र। सो बुद्धिमान भनेको एकदमै थटफुल के, एकदमै चनाखो भएको होइन, एकदमै इन्टेलिजेन्ट भनौँ न होइन, एकदम बुद्धिमान, प्रुडेन्ट, एकदमै विवेकी होइन। अनि त्यसै गरेर फार साइटेड, एकदमै दूरदर्शी, पछाडिको कुरासम्म उनीहरूले हेर्न सक्ने, अगाडि आउने कुराहरू पनि हेर्न सक्ने होइन। अनि त्यसै गरेर एकदमै प्र्याक्टिकल, व्यवहारिक, अनि सेन्सिबल, एकदमै समझदार होइन, तिनीहरू चाहिँ हुँदछ। अनि यिनीहरू चाहिँ किन एकदमै बुद्धिमान भन्नुभयो, प्रुडेन्ट भन्नुभयो, विवेकी भन्नुभयो, फार साइटेड भन्नुभयो भन्दाखेरि यिनीहरूले चाहिँ आफ्नो बत्ती सँगसँगै उनीहरूले चाहिँ एक्स्ट्रा ओइल चाहिँ क्यारी गरेको हुन्छ है। अतिरिक्त तेल उनीहरूले चाहिँ के गरेको हुन्छ त, लिएको हुन्छ। प्रेज the lord है। उनीहरूले केमा लिएको हुन्छ त भन्दाखेरि एउटा कन्टेनरमा, हामी यहाँ हेर्न सक्छौँ, एउटा कन्टेनरमा उनीहरूले लिएको हुन्छ। कन्टेनर भनेको चाहिँ तरल पदार्थ राख्ने भाँडा होइन, एउटा पात्र भनौँ न होइन। पास्टर केडी भण्डारीले पात्रको बारेमा बताउँदै हुनुहुन्थ्यो, सरी, एउटा भाँडा, भेसल्स चाहिँ उनीहरूले चाहिँ क्यारी गरेको हुन्छ। यसकारण त्यो भेसल चाहिँ तेलले भरिएको हुनाले उनीहरूलाई चाहिँ एकदमै बुद्धिमान भनेर चाहिँ परमेश्वरले चाहिँ भन्नुभएको छ। हालेलुया। सो हामी देख्न सक्छौँ उहाँहरू 5जना मूर्ख जो फुलिस छ होइन, जो एकदमै केयरलेस छ, लापरवाह छ, उनीहरूले चाहिँ त्यो कन्टेनर, त्यो पात्र, त्यो भाँडा र अतिरिक्त तेल चाहिँ उनीहरूले चाहिँ क्यारी गरेको हुँदैन है। एकदमै सिम्पल छ। सो नेक्स्ट स्लाइड हामी जान्छौँ। मत्ती 25:5 हामी हेऱ्यौँ भने होइन, दुलहाले चाहिँ अब के गर्नुहुन्छ, बियालो गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ अब निन्द्राले लट्ठ हुन्छ अनि निदाए भनेर भनेको छ बाइबलको वचनमा है। सो दुलहाले चाहिँ he has taken very long time के, एकदमै लामो समय लिनुहुन्छ होइन। He was delayed होइन, ढिलो गर्नुहुन्छ। अनि he arrived very lately के, एकदमै ढिलो गरिकन उहाँ आउनुहुन्छ होइन। अन्त उहाँ आउनुभन्दा अगाडि नै अब भर्जिनहरू 10जना कन्याहरू के हुन्छ त, निन्द्राले एकदमै लट्ठ हुन्छ भनेको छ, एकदम ड्राउजी है, उनीहरू चाहिँ फिल गर्छ अनि फल अस्लिप भनेको छ। निन्द्राले लट्ठ मात्र हुने होइन, तिनीहरू चाहिँ निदाउँछ कि है, भनेको तिनीहरूले एउटा झप्की लिन्छ है। दुलहा नआउन्जेलसम्म उनीहरूले के गर्छ? They shut their eyes है। उनीहरूले आँखाहरू चाहिँ के गर्छ? बन्द गर्छ, निदाउँछ, झप्की लिन्छ होइन। अनि हामी नर्मली हेर्दाखेरि निदाउँदाखेरि हाम्रो सिचुएसन कस्तो हुन्छ होइन? हाम्रो सिचुएसन कस्तो हुन्छ भने जब हामी निदाउँछौँ नि होइन, चोरले सबै कुरा चोरेर लगे पनि थाहा हुँदैन, हो कि होइन? धेरै जसो समयमा हामी रातको समयमा निदाउँदाखेरि चोर आउँछ, चोरले सबै चोरेर लग्दाखेरि पनि निदाउँदाखेरि थाहा हुँदैन होइन। भन्दाखेरि निदाउने समय यस्तो समय हो जहाँ चाहिँ हामी एकदमै निष्क्रिय हुन जान्छौँ कि एकदमै इनएक्टिभ भनौँ होइन, अनप्रोडक्टिभ, हामी उत्पादनमूलक हुँदैनौँ। हामी एकदम निदाउँदाखेरि केयरलेस हुन्छौँ, हाम्रो सिरानी कता पुगिरहेको हुन्छ, हाम्रो तन्नाहरू कता पुगिरहेको हुन्छ होइन। हामी एकदमै केयरलेस हुने अवस्था, unaware of our current situation भनौँ न। हाम्रो जुन वर्तमान परिस्थिति छ त्यसको बारेमा हामीलाई केही पनि जानकारी नै हुँदैन हामी निदाएको बेलामा है। एकदम हाम्रो सिचुएसन, निन्द्रा त एउटा मृत्यु भएको अवस्था जस्तै हो पनि भन्न सक्छौँ, किनभने हाम्रो सिचुएसन एकदम डेड हुन्छ, केही पनि थाहा हुँदैन होइन। हाम्रो वरपरको परिस्थिति के भइरहेको छ हामीलाई केही कुराको हामीलाई सजग नै हुँदैनौँ हामी होइन। निदाएको स्थिति त्यस्तो हो है। अनि यहाँ बाइबलले भनेको छ उनीहरू चाहिँ एकदमै ड्राउजी भएर चाहिँ निदायो भनेर भनेको छ। अनि यो निदायो भन्नेलाई चाहिँ स्लम्बर पनि भन्छ, स्लेप्ट अथवा स्लम्बर भन्छ है। अनि यो निदाउने जुन कुरा छ नि, यो बिब्लिकली हामी हेऱ्यौँ भने चाहिँ एकदमै डेन्जरस अवस्था हो यो है प्रियहरू, एकदमै डेन्जरस। किनभने निदाउने भनेको चाहिँ जब हामी निदाउँछौँ नि आत्मिकी रूपमा, फिजिकल मात्र होइन, फिजिकलमा त अब निष्क्रिय हुन्छ, केही कुरा थाहा हुँदैन, तर आत्मिकी रूपमा पनि जब हामी निदाउनु पुग्छौँ नि होइन, अनि हामी चाहिँ स्पिरिट फिल्ड हुँदैनौँ कि आत्माले भरिँदैनौँ हामी जब हामी आत्मिकी रूपमा निदाउँछौँ है। We are not able to study the Bible है। जब हामी आत्मिकी रूपमा निदाउँछौँ नि, हामी परमेश्वरका वचनहरूलाई पनि हामी गहिरो रूपमा हामी पढ्न सक्दैनौँ है। अनि भनौँ न यो स्लम्बर भनेको, स्पिरिट अफ स्लम्बर भनेको चाहिँ एउटा मेन्टल फग जस्तै हो है। कुहिरो लागेको अवस्था, कुहिरो लाग्दाखेरि यहीँको यहीँ छेउमा पनि देख्दैन नि त होइन, त्यस्तो अवस्था हो होइन। अनि यो एउटा यस्तो अवस्था हो जहाँ चाहिँ हामीलाई आत्मिकी कुराहरू चाहिँ बुझ्न नसक्ने क्षमता हो है। आत्मिकी कुराहरू हामी बुझ्न सक्दैनौँ, परमेश्वरको आवाजलाई हामी सुन्न नसक्ने अवस्था हो है। त्यसकारण यो स्लमर भन्ने जुन शब्द छ यसको बिब्लिकल मिनिङ चाहिँ एकदमै डेन्जरस छ है। अनि यो क्रिस्चियन लाइफमा, इसाई जीवनमा होइन, एउटा स्लमर हुनु, सुत्नु, निदाउनु, ड्राउजी हुनु भनेको चाहिँ एकदमै डेन्जरस प्लेस हो यो। हालेलुया। एकदमै खतरनाक ठाउँमा इसाईहरू पुगेको भनेर चाहिँ हामी बुझ्नुपर्छ है। अनि त्यसै गरेर स्लेप्ट भनेको छ बाइबलले अङ्ग्रेजीमा होइन, सुत्यो भनेको छ, निदायो भनेको छ। तर हामी ग्रिकमा हेऱ्यो भने क्याथुडो भन्छ। स्लेप्टलाई के भन्छ त? क्याथुडो भन्छ ग्रिक भाषामा है। यो क्याथुडो भनेको नि अल्छी वा पापको लागि आफूलाई अर्पण गर्नु हो। जब हामी निदाउँछौँ नि होइन, आत्मिकी रूपमा हाम्रो कानहरू, हाम्रो आत्मिकी कुराहरू, परमेश्वरको आवाजलाई हामी सुन्न बन्द गर्छौँ नि होइन, अनि हामी आफूलाई चाहिँ पापको लागि चाहिँ अर्पण गर्न पुग्छौँ प्रियहरू। हेर्नुहोस् त कस्तो गहिरो मिनिङ है। हामी आफूलाई पापको लागि अर्पण गर्न पुग्छौँ है। अनि हाम्रो मुक्ति जुन परमेश्वरले हामीलाई दिनुभएको छ, जुन सित्तैमा आएको वरदान हो होइन, हाम्रो साल्भेसनको लागि चाहिँ हामी डिप्रेस हुन जान्छौँ है। हामीले साल्भेसन पाएको छौँ भनेर हामी एकदमै जोयफुल हुनुपर्ने, डिलाइटफुल हुनुपर्ने, हामी एकदमै खुसी हुनुपर्ने पनि हामी उदासीन हुन जान्छौँ जब हामी निदाउँछौँ प्रियहरू है। अनि यो क्याथुडो भनेको चाहिँ यस्तो डेन्जरस के, ख्रिस्टको प्रकाश बिना मर्नु हो क्या यो भनेको है। त्यो स्लेप्ट भनेको परमेश्वरको प्रकाशहरू, परमेश्वरको आवाजहरूलाई जब हामी सुन्न सक्दैनौँ नि, हाम्रो मेन्टल फग हामीमा हुन्छ नि, अनि त्यो भएपछि चाहिँ हामी चाहिँ एउटा डेड भएको जस्तो, मरे तुल्य चाहिँ हामी हुन जान्दछौँ भनेर भन्न खोजेको है। हालेलुया। अनि त्यस्तो अवस्थामा तिनीहरू चाहिँ निदाए भनेको छ, तर उहाँले चाहिँ किङडम अफ हेभेन, स्वर्गको राज्यमा प्रवेश गर्नको लागि चाहिँ के गर्नुपर्छ त भनेर भन्दै गर्दाखेरि यसरी इसाईहरू चाहिँ निदाउनु हुँदैन, परमेश्वरको ख्रिस्टको प्रकाश बिना चाहिँ मर्नु हुँदैन होइन, आफ्नो मुक्तिको लागि चाहिँ उदास हुनु हुँदैन होइन, आफूलाई चाहिँ पापमा चाहिँ अर्पण गर्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँले बताउन खोज्नु भएको यो भर्सबाट यो प्यारेबलबाट, यो दृष्टान्तबाट परमेश्वरले एकदमै गहिरो कुरा सिकाउँदै हुनुहुन्छ हामीलाई। हालेलुया, प्रेज the lord है। अनि उहाँहरू निदाउँदै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि म्याथ्यू 25:7मा हामी हेऱ्यौँ भने, मत्ती 25:7मा, तब सबै कन्याहरू बिउजे है। त्यहाँ एकैचोटि आवाज आउँछ, ए दुलहा आयो, सबैजना भेट्न आऊ भनेर चाहिँ एउटा ठुलो आवाज आएको उनीहरूले सुन्छ। बाहिर तिमीहरू भेट्न आऊ भनेर चाहिँ कसैले कराइरहेको उनीहरू सुन्छ अनि उनीहरू जराजुरुक उठ्छ होइन। मत्ती 25:7मा हामी हेऱ्यौँ भने त्यो उठ्ने बित्तिकै त्यो कन्याहरूले चाहिँ के गर्छ भने सबै कन्याहरू बिउजिन्छ र आफ्नो आफ्नो बत्ती चाहिँ ठिकठाक पार्छ भनेर भनेको छ। हालेलुया। आजको मेन भर्स यही हो, आफ्नो आफ्नो बत्ती ठिकठाक पार्छ। अनि त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि निर्बुद्धि कन्याहरूले चाहिँ बुद्धिमतीहरूलाई भन्छ कि हामीले चाहिँ एक्स्ट्रा ओइल होइन, अतिरिक्त तेल ल्याएको छैनौँ अनि हाम्रो बत्ती त निभ्नै लागेको छ। अब पाँचजना मूर्ख कन्याहरूले चाहिँ आफ्नो बत्ती चाहिँ निभ्नै लागेको देखे जब उनीहरूले बत्ती सच्याउँदै थिए होइन, निभ्नै लागेको देखेर चाहिँ उनीहरूले चाहिँ बुद्धिमान कन्याहरूसँग चाहिँ माग्छ होइन, माग्छ हामीलाई अलिकति तेल दिनु न भनेर। अनि बुद्धिमानहरूले भन्छ हामीले आफूलाई पुग्ने मात्र तेल हामीले क्यारी गरेका छौँ, बोकेका छौँ है, त्यसकारण हामीसँग यथेष्ट तेल छैन होइन, तिमीहरू बरु बाहिर जाऊ पसलेकोमा अनि तिमीहरू तेल किनेर ल्याऊ र आफ्नो बत्तीमा चाहिँ राख भनेर भनेको हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ यहाँ हामी हेर्न सक्छौँ चित्रमा है, यो बत्ती चाहिँ यसरी यो चिम्टाले चाहिँ यसरी सच्याउने काम गरिन्थ्यो है एन्सियन्ट टाइममा, प्राचीन समयमा। अनि यो पाँचजना चाहिँ बत्ती सच्याएर दुलहालाई भेट्नलाई चाहिँ दौडेको है हामी चित्रमा देख्न सक्छौँ। त्यसपछि उहाँहरूले चाहिँ पाँचजनाले चाहिँ हामीले चाहिँ अतिरिक्त तेल ल्याएको छैनौँ, तिमीहरू चाहिँ बाहिर गएर पसलेकोमा गएर किनेर आफ्नो लागि चाहिँ तेल ल्याऊ भनेर भनिसकेपछि उनीहरू बाहिर जान्छ होइन, बाहिर ढोकाबाट बाहिर जान्छ, तेल किन्न जान्छ। अनि यो पाँचजना चाहिँ आफ्नो बत्तीहरू सच्याएर होइन ठिकठाक पारेर हतार हतार दुलालाई स्वागत गर्नलाई चाहिँ उहाँहरू चाहिँ दौडिनुहुन्छ है। अनि त्यसपछि चाहिँ उहाँहरू दौडेपछि ठ्याक्कै त्यो कन्याहरू चाहिँ बाहिर पसलमा गएर चाहिँ उनीहरू फर्किन्छ। फर्किँदाखेरि चाहिँ के हुन्छ त, ढोकाहरू चाहिँ बन्द भइसक्छ। हालेलुया। यहाँ हामी हेर्न सक्छौँ पाँचजना बाहिर गएको समयमा, दुलहा भित्र आएको समयमा त्यो ढोका चाहिँ क्लोज हुन्छ होइन। अनि उनीहरूले चाहिँ बाहिर बसेर प्रभु प्रभु हाम्रो लागि चाहिँ ढोका खोलिदिनुहोस् भनेर उनीहरूले चाहिँ ढोका ढकढकाउँछ है। तर एकदमै डरलाग्दो एउटा भर्स त्यहाँ हामी पढ्न सक्छौँ मत्ती 25:12मा, तर उनले जवाफ दिए र भने साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ है, म तिमीहरूलाई रिकग्नाइज गर्दिनँ भनेर भन्नुहुन्छ। र यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन है। प्रभु येशू ख्रिस्टको दोस्रो आगमन कहिले हुने हो त्यो कसैलाई पनि थाहा छैन। यसकारण हामी के गर्नु पर्यो त, जागा हुनु पर्यो भनेर भनेको छ है। अनि हामी यहाँ भर्समा हामी देख्न सक्छौँ है, पाँचजना कन्याहरूले चाहिँ आफ्नो चाहिँ बत्तीहरू चाहिँ ठिकठाक पारेको है। अनि यो बत्ती ठिकठाक पार्नु भनेको के हो त भनेर हेर्दाखेरि चाहिँ अङ्ग्रेजीमा चाहिँ यसलाई ट्रिम्ड भन्छ है। यहाँ हामी चित्रमा हेर्न सक्छौँ एउटा चिम्टा जस्तो, सिजर जस्तो हुन्छ, कैँची जस्तो, अनि त्यसले चाहिँ त्यो बत्तीलाई चाहिँ मिलाउने है, ठिकठाक पार्ने भनेको चाहिँ κοσμέω भन्छ ग्रिक भाषामा। κοσμέω भनेको चाहिँ टु पुट इन अर्डर भनेको बत्तीलाई व्यवस्थित गर्नु है, टु डेकोरेट बत्तीलाई सजाउनु है, टु ट्रिम बत्तीलाई छाँट्नु, त्यसै गरेर टु मेक रेडी भनेको तयार गर्नु है, अनि टु मेन्टेन भनेको चाहिँ ठिकठाक गर्नु हो है। हालेलुया। सो परमेश्वरको चाहिँ यो गाइडलाइन हो हैन कि तिमीहरूले चाहिँ आफ्नो बत्तीलाई चाहिँ ठिकठाक बनाउनुपर्छ। हेर्नुहोस्, बत्तीलाई व्यवस्थित गर्नु, छाँट्नु हैन, एकदमै सजाउनु, डेकोरेट गर्नु हैन, अनि त्यसलाई मेन्टेन गर्न एकदमै आवश्यक छ, एकदमै आवश्यक छ है। किनभने हैन हामीले अब हामी युथको बेलामा हामी सम्झ्यौँ भने नेपालमा यति धेरै लोड सेडिङ हुन्थ्यो प्रियहरू है, बिहानै बेलुकै है जहिले पनि लोड सेडिङ हुन्थ्यो। अनि त्यतिखेर चाहिँ सोलर इन्भर्टरहरू त्यति आइसकेको थिएन नेपालको मार्केटमा है। तपाईँहरू कतिजनालाई याद होला, हामी युथ बेलामा चाहिँ एकदमै लोड सेडिङमा हामीले समय बिताएको। अनि त्यहाँ चाहिँ अब सोलर र इन्भर्टर नहुँदाखेरि हामीले के बाल्थ्यौँ त भन्दाखेरि हामीले कतिपय समय हामीले मैनबत्ती बाल्थ्यौँ होइन। अनि त्यसै गरेर मैनबत्ती नभेटेको बेलामा, सकेको बेलामा हामीले दियो पनि बाल्थ्यौँ बच्चा बेलामा होइन, दियो पनि बाल्ने। अनि त्यति पनि मात्र नभएर हामीले अझ डिबिया पनि बाल्ने कि। डिबिया भनेको चाहिँ सानो सानो मेडिसिनको सिसीहरूको बिर्कोमा प्वाल पारेर अनि त्यसमा धागो पसाएर चाहिँ हामी बाल्थ्यौँ कि है। अनि हामी हेर्न सक्छौँ होइन, चाहे मैनबत्ती होस्, चाहे दियो होस् होइन, चाहे डिबिया होस् अथवा ल्याम्प होस्, जेसुकै होस् है, त्यसमा चाहिँ बत्तीलाई चाहिँ सच्याउन एकदमै जरुरी हुन्छ प्रियहरू है। किनभने जब हामी बत्तीलाई सच्याउँदैन, यो चाहिँ अनट्रिम्ड हो, नसच्याएको बत्ती, अनि यो चाहिँ सच्याएको, ट्रिम्ड है, सच्याएको बत्ती हो है। अनि म अलिकति अनट्रिम्ड बत्तीको बारेमा बताउन चाहन्छु। जब बत्तीलाई चाहिँ ट्रिम गरिँदैन, बत्तीलाई ठिकठाक पारिँदैन, सच्याइँदैन होइन, त्यो एकदमै धुवाँ आउने हुन्छ है। अनि धुवाँ मात्र आउने होइन, त्यो चाहिँ मधुरो बल्दै जान्छ है। तपाईँहरू कतिजनालाई थाहा होला, एकदमै मधुरो बत्ती बल्दै जान्छ। अनि हामीले त्यसलाई सच्याएन भने त्यसमा यस्तो डल्लो है, कालो डल्लो चाहिँ हुन जान्छ, एकदम मसरुम जस्तो, मसरुम हुन्छ नि, त्यो मसरुम जस्तो डल्लो हुन्छ होइन। अनि त्यो डल्लो सेपमा हुँदा हुँदै अचानक झ्याप्प निभ्न जान्छ, अँध्यारो हुन्छ प्रियहरू है। अनि यो अनट्रिम्ड जुन ल्याम्प छ, दियो छ अथवा मैनबत्ती छ होइन, त्यो एकदमै डेन्जरस हुन्छ क्या। किनभने यो एकदमै फ्लेमहरू हाइएस्ट लेभलमा जान्छ, कहिलेकाहीँ भर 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 बलेर चाहिँ होइन, त्यो यस्तो डेन्जरस हुन्छ। तराईतिर हेर्ने हो भने त एकदमै आग लागि हुने चान्सेस के यसले चाहिँ है, अनट्रिम्डले चाहिँ तुरन्तै अर्को ठाउँमा आगो लाग्ने, अनि त्यसले गरेर कति धेरै घरहरू चाहिँ जलेर चाहिँ नष्ट भएको हामी देख्न सक्छौँ है। त्यस कारणले बत्तीलाई चाहिँ ट्रिम्ड गर्न एकदमै जरुरी छ होइन। जब बत्तीलाई ट्रिम्ड गर्छौँ नि है, यसको लाइटहरू एकदमै ब्राइट हुन्छ, फ्लेम जुन छ, यसको ज्वाला जुन छ त्यो एकदमै उज्यालो हुन्छ, प्रकाश दिन्छ, अनि सुरुदेखि अन्तसम्म समान रूपमा जल्न चाहिँ यसले मद्दत गर्छ होइन। अनि यसले चाहिँ यो बत्ती हामीले ट्रिम गऱ्यो भने हामीले फेरि यसलाई रियुज गर्न सक्छौँ, फेरि प्रयोग गर्न सक्छौँ होइन। अनि त्यो बत्तीलाई हामीले चाहिँ लामो आयु दिन सक्छौँ होइन। अनि भन्दाखेरि यो खतराहरूबाट चाहिँ, विभिन्न किसिमको आगलागी हुने खतराहरूबाट जोगाउन सक्छौँ है। अनि त्यसपछि भन्नुपर्दाखेरि चाहिँ ल्याम्पको जुन लाइफ स्प्यान हुन्छ नि, त्यसलाई चाहिँ हामी इन्क्रिज गर्न सक्छौँ। हालेलुया, प्रेज the lord है। त्यस कारणले चाहिँ बुद्धिमान स्त्रीहरूले चाहिँ के गर्यो भने उनीहरूले चाहिँ आफ्नो बत्तीहरू चाहिँ सच्याए भनेर भनेको छ। हालेलुया, प्रेज the lord है। अनि हामी पुरानो करारमा हामी एकछिन गयौँ भने होइन, मैले यो लास्ट विक पनि सेयर गरेको थिएँ। प्रस्थानको पुस्तक 25:38 हेऱ्यो भने त्यसका सलेदाको चिम्टा र त्यसका मोसादानी निखुर सुनका हुन् भनेर परमेश्वरले चाहिँ बत्तीहरू सच्याउनको लागि होइन एउटा सलेदाको चिम्टा भन्नुभएको छ, चिम्टा टङ होइन, अनि मोसोदानी हो यो, मोसोदानी पनि एउटा निखुर सुनको हुनुपर्ने उहाँले बताउनु भएको छ है। अनि हामी यो 25कै प्रस्थान 30मा 7 र 8मा मैले लास्ट विक सेयर गरेको थिएँ। 30को 7 र 8मा हेऱ्यौँ भने होइन, हारुनलाई चाहिँ होइन परमेश्वरले के भन्नुभयो भने वेदीमा भएको सुगन्धित मसलाको धूप प्रत्येक दिन बिहान बत्तीहरू सच्याउँदा चाहिँ तिमीले जलाऊ भनेर भन्नुभएको छ। अनि बेलुकी पनि हारुनले बत्तीहरू बाल्दाखेरि चाहिँ त्यो चाहिँ जलाउनु पर्ने, ताकि पुस्तौँ पुस्तासम्म परमप्रभुको सामुन्ने चाहिँ त्यो निरन्तर बलिराखोस् भनेर चाहिँ भन्नुभएको छ है। अनि हामी पनि है पहिलो पत्रुस 2:9 हेऱ्यो भने हामी पनि परमेश्वरको चुनिएका वंश, राजकीय पुजारीहरू हौँ है, पवित्र जाति भन्नुभएको छ, निजी प्रजा भन्नुभएको छ। अनि हामीलाई पुजारीको रूपमा जसरी हारुनलाई राख्नुभएको छ, हामीलाई पनि परमेश्वरले पुजारीको रूपमा राख्नुभएको छ है। अनि त्यस कारणले चाहिँ हामीले बत्तीलाई चाहिँ सच्याउन एकदमै जरुरी छ। भनेको हाम्रो जीवनबाट धेरै गल्तीहरू हुन्छ प्रियहरू है। हामीले यो बोल्दिनँ भन्दा पनि हामी बोली पठाउँछौँ, हामी झगडा गर्दिनँ भन्दा पनि झगडा गरी पठाउँछौँ होइन। अनि मण्डलीमा पनि हामी होइन धेरै कुराहरू भइरहेको हुन्छ कि चित्त दुखाइका कुराहरू होइन, डिस्कसनका कुराहरू, कन्फ्लिक्टका कुराहरू, मतभेदका होइन, धेरै गर्दिनँ भन्ने कुराहरू पनि हामीले गरिरहेका हुन्छ होइन। त्यसकारण we have to examine our self है। हामीले दिनौँ हामी आफूले आफूलाई जाँच्न एकदमै जरुरी छ। हालेलुया है। हामीले आफ्नो बत्तीहरूलाई होइन सच्याउनलाई एकदमै जरुरी हुन्छ। त्यो बत्तीहरूलाई एकदमै कुशलतापूर्वक त्यसलाई मिलाउनु पर्ने हुन्छ है, ताकि त्यो एकदमै मनमोहक देखियोस्, त्यो एकदमै सुन्दर देखियोस् है। अनि त्यसलाई सही पार्न एकदमै जरुरी छ, किनभने जब हामी बत्तीलाई सही पार्छौँ अनि बल्ल हाम्रो दैनिक भक्ति र आराधना परमेश्वरले चाहिँ ग्रहण गर्नुहुन्छ। हालेलुया। सो हामी देख्न सक्छौँ होइन, सलेदाका चिम्टाले चाहिँ बत्तीको त्यो कालो कुराहरूलाई होइन, डल्लो कुराहरूलाई होइन, मधुरो बनाउने होइन, त्यो भनौँ न एउटा मृत कुराहरूलाई, डेड थिङ्सहरू हुन्छ नि त, त्यो बत्तीमा जुन डेड थिङ्सहरू हुन्छ माथि कालो होइन, त्यो डेड थिङ्सहरूलाई चाहिँ रिमुभ गर्न होइन एकदमै जरुरी हुन्छ। अनि हामीले मण्डलीमा पनि होइन, पास्टर डेभिड दाजुले अस्ति लास्ट विक उहाँले सेयर गर्दै हुनुहुन्थ्यो, कस्तो राम्रो, मैले उसलाई साल्भेसनमा ल्याएको, मैले उसलाई मुक्तिमा ल्याएको, मेरो शिक्षा उसले सुन्नुपर्छ, उसबाट हामीले शिक्षा सुन्ने होइन भनेर मण्डलीमा त्यस्तो अहङ्कारका कुराहरू होइन हामी देख्न सक्छौँ, नयाँहरूलाई इन्करेज नगर्ने कुराहरू देख्न सक्छौँ होइन। अनि ती सबै कुराहरूलाई चाहिँ एकदमै प्रेममा होइन, दयामा, करुणामा चाहिँ हामीले एकअर्कालाई चाहिँ सुधार गर्दै, गल्तीहरू सच्याउँदै, हाम्रो बत्तीहरूलाई ठिकठाक पार्दै हामीले चाहिँ लानुपर्ने कुरा परमेश्वरले मलाई यो वचनबाट सिकाउनु भएको छ। हालेलुया। अनि यो हाम्रो जति पनि लाइफमा डेड थिङ्सहरू हुन्छ नि है, मरेको मृत कुराहरू होइन, जसलाई हामी चाहिँ क्यारी गरेर हिँडिरहन्छौँ होइन। अनि परमेश्वरले भन्नुभएको छ पहिलो कोरिन्थी 6:19 पनि हेऱ्यो भने होइन, हाम्रो शरीर, हाम्रो बडी परमेश्वरको पवित्र आत्माको मन्दिर हो नि त होइन। अनि हामीले पवित्र आत्मा परमेश्वरबाट पाएका छौँ होइन, अनि परमेश्वर हामीभित्र बास गर्नुहुन्छ भने होइन, अनि उहाँको उपस्थितिमा होइन त्यो बत्तीहरू भिज्न एकदमै जरुरी हुन्छ कि सोक हुनलाई होइन। जब हामी उहाँको उपस्थितिमा जान्छौँ अनि हाम्रो बत्तीहरू चाहिँ मजाले भिज्दछ, उहाँको वचनले भिज्दछ, अनि त्यो बल्नलाई चाहिँ सहायता अनि मद्दत हुँदछ। हालेलुया। सो हाम्रो जीवनमा होइन, हामी यो एकदमै फलेन वर्ल्डमा छौँ, हामी नचाहिकन पनि धेरै कुराहरू हाम्रो जलेको हुन्छ, टुटेको हुन्छ होइन, भत्केको हुन्छ होइन। अनि ती सबै डेड कुराहरू, मृत कुराहरूलाई चाहिँ छ नि परमेश्वरलाई नै हामीले उहाँको इन्टरभेन्सन, उहाँको हस्तक्षेपलाई हाम्रो जीवनमा हामीले माग्नुपर्छ होइन। अनि बल्ल परमेश्वरले ती सबै डेड कुराहरू, भत्केका कुराहरू होइन, जलेका कुराहरू, काम नलाग्ने कुराहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? रिमुभ गर्नुहुन्छ, हटाउनुहुन्छ। हामीले परमेश्वरलाई नै होइन त्यो अलाउ गर्नुपर्छ, हामीले परमेश्वरलाई नै त्यो काम गर्ने मौका चाहिँ हामीले दिनुपर्छ, ताकि हाम्रो बत्तीमा भएको होइन नचाहिने कुराहरू होइन, जलेका कुराहरू, डेड कुराहरू चाहिँ उहाँले हटाउनु भएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ, ताकि हाम्रो लाइट चाहिँ अरूहरूको अगाडि चाहिँ साइन हुन सकोस्। हालेलुया है, हाम्रो लाइट चाहिँ साइन हुन सकोस्। अनि हाम्रो बोलावटमा जति पनि अब्सट्याकलहरू हुन्छ नि होइन, जति पनि बोलावटका रुकावटहरू हुन्छ नि, ती सबै कुराले चाहिँ, ती सबै कुराहरूलाई चाहिँ परमेश्वरले चाहिँ छाट्न सक्नुहुन्छ क्या। हाम्रो बोलावटलाई केही कुराले अवरोध दिइरहेको छ भने पनि होइन, ती कुराहरूलाई परमेश्वरले छाट्नुहुन्छ, ताकि हाम्रो बत्ती एकदमै प्रज्वलित होस्, मनमोहक होस्, सुन्दर होस् होइन। अनि हाम्रो भक्ति र आराधना परमेश्वरको अगाडि चाहिँ त्यो झल्कियोस्, देखियोस्। हालेलुया। त्यसकारण त मत्ती 5:14 हामी हेऱ्यौँ भने डाँडामा बसालिएको सहर लुक्न सक्दैन भनेर भनेको छ नि होइन वचनले। अनि बत्ती बालेर पाथीले त छोप्ने होइन, तर त्यो बत्ती सामदानमाथि राख्दछ होइन, ताकि सबैलाई त्यसले उज्यालो दिन्दछ होइन। अनि त्यो ज्योति मानिसहरूको अगाडि चम्कन्छ, अनि सबैले तिनीहरूको सुकर्म देख्छन् र परमेश्वरलाई नै महिमा दिँदछ भनेर भनेको छ। हालेलुया, प्रेज the lord. त्यस कारणले यो बत्ती ट्रिम हुन, बत्तीहरूलाई सच्याउन, व्यवस्थित तुल्याउन है एकदमै जरुरी छ। र हामीले हाम्रो जीवन पनि सधैँ इक्जामिन गर्नुपर्ने, अरूहरूको बत्तीलाई पनि हामीले एकदमै दया र करुणा अनि प्रेममा हामीले सच्याउनु पर्ने, र हाम्रो डेड थिङ्सहरू केही छ, हाम्रो भत्केको जलेको कुराहरू छ भने परमेश्वरलाई नै हामीले चाहिँ के गर्नुपर्छ त, अनुमति दिनुपर्छ, ताकि ती कुराहरू परमेश्वरले हटाउनुहुन्छ र हाम्रो प्रकाश चाहिँ एकदमै प्रकाशमान, हाम्रो ज्योति चाहिँ एकदमै प्रकाशमान भएर चाहिँ चम्किन सकेको होस्। हालेलुया, प्रेज the lord है। अनि मलाई कस्तो मनपर्छ यशैया 6:6 र 7 हामी हेऱ्यौँ भने होइन, हाम्रो शोभा नानीले जहिले पनि प्रार्थना गर्दाखेरि यो वचनको लागि उहाँले यो वचन घोषणा गर्नुहुन्थ्यो। अनि त्यसमा यस्तो लेखिएको छ, तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना मकहाँ उडेर आए अनि मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पाप प्रायश्चित भयो। हालेलुया, प्रेज the lord. हामी यहाँ हेर्न सक्छौँ होइन, यशैयालाई जब परमेश्वरले बोलाउनु भयो आफ्नो योजना अनुसार होइन, उहाँले चाहिँ के देख्नुभयो भने दर्शनमा होइन, एकदमै सराफहरू भनेको छ, स्वर्गदूतहरूले चाहिँ परमेश्वरलाई एकदमै पवित्र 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 भनेर महिमा दिइरहेको होइन। अनि त्यो देख्दै गर्दाखेरि चाहिँ यशैयालाई चाहिँ आफू एकदमै पापी भएको, अपवित्र भएको, अशुद्ध ओठ भएको मानिसहरूसँग बस्दा बस्दा आफ्नो पनि अशुद्ध ओठ भएको चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, रियलाइज गर्नुभयो होइन। उहाँलाई चाहिँ त्यो बोध हुन गयो भित्रबाट होइन। अनि त्यो बोध हुने बित्तिकै एकजना स्वर्गदूत है, एकजना स्वर्गदूतले चाहिँ एउटा चिम्टाले, हामी यहाँ हेर्न सक्छौँ है, चिम्टाले चाहिँ के गर्यो त, आगोको है, वेदीको आगोको भुङ्ग्रो निकाल्नु भयो होइन। अनि उहाँले हातमा लिएर यशैयाको मुखमा त्यस भुङ्ग्रोले चाहिँ छुनुभयो। हालेलुया। को अनम्युट हुनुहुन्छ, म्युट गर्नुहोस् है। अनि त्यो छुनुभयो होइन। अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभएको छ, अब तिम्रो अधर्म मेटियो होइन, पापको प्रायश्चित भयो भनेर। अनि मैले यो योजना राखेको काममा कसले गर्ने त भनेर भन्दाखेरि म छु प्रभु भनेर यशैया अगमवक्ताले परमेश्वरको बोलाहटलाई चाहिँ होइन स्वीकार गर्नुभएको हामी देख्न सक्छौँ है। अनि त्यस कारणले हामी प्रस्थानको पुस्तक 25मा पनि हामी हेऱ्यौँ भने होइन, 3 र 8मा हामी हेऱ्यौँ भने सामदान बनाउँदाखेरि पनि स्मल स्मल डिटेल्सहरू परमेश्वरले दिनुभएको अनि बताउनु हुँदाखेरि सलेदाको चिम्टा होइन, अनि त्यसको मोसोदानी भनेको छ, निखुर सुनको हुनुपर्ने बताउनु भएको छ होइन। अनि यो चिम्टा भनेको चाहिँ टङ है, अनि सामदानको बत्ती सच्याउनको लागि यो चिम्टा चाहिने होइन। अनि त्यसै गरेर मोसोदानी भनेको चाहिँ एउटा फ्राई पेन भनौँ अथवा स्नफ डिसेस भन्छ त्यसलाई अङ्ग्रेजीमा होइन। यो मोसोदानी भनेको चाहिँ जलिरहेको जुन भुङ्ग्रो छ होइन, त्यसलाई चाहिँ निकालेर एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि चाहिँ यसको प्रयोग गरिन्छ है। हामी यस्तो हेर्न सक्छौँ, यो चाहिँ स्नफ डिसेस हो है, स्नफ डिस भन्छ यसलाई। यो मोसोदानी हो, यसमा चाहिँ आगोको भुङ्ग्रोहरू राख्ने अनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ टेक अवे गर्नको लागि यसको प्रयोग हुन्थ्यो। अनि यो चाहिँ चिम्टाहरू, टङहरू है, यसले चाहिँ बत्तीहरूलाई सच्याउने काम गरिन्थ्यो है। हामी पुरानो करारमा हेर्न सक्छौँ। अनि यो मोसोदानीको कस्तो राम्रो के, यसमा आगोको भुङ्ग्रोहरू राखेर एक ठाउँबाट अर्को ठाउँमा लाने कुरा गर्नुभएको छ होइन। अनि हाम्रो जीवनमा पनि होइन केही कुराहरू जलेको भत्केको कुराहरू चाहिँ परमेश्वरले त्यसै गरेर आगोको भुङ्ग्रो जस्तै लिएर एक ठाउँबाट अर्को ठाउँमा उहाँले टेक अवे गर्ने सक्ने क्षमता चाहिँ प्रभु येशू ख्रीष्टले राख्नुहुन्छ भन्ने कुरा हामीलाई बताउनु भएको हो यसबाट। हालेलुया है। यो स्नफ डिस चाहिँ एकदमै इम्पोर्टेन्ट है, एकदमै महत्त्वपूर्ण होइन। प्रस्थानको पुस्तकमा हामी हेर्न सक्छौँ। अब हामीले चर्चमा हेर्छौँ होइन, यो फलानाले यो गरेको भएन, यो गरेको भएन, पास्टरले यो गरेको भएन, एल्डरले यो गरेको भएन भनेर विभिन्न लान्छनाहरू मण्डलीमा पनि लगाइरहेको देख्न सक्छौँ होइन। अनि हाम्रो मण्डली भनेको चाहिँ इम्पर्फेक्ट पर्सन है, सिद्ध नभएको व्यक्तिहरूको चाहिँ समूह हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने गड is only perfect है, उहाँ मात्र सिद्ध हुनुहुन्छ। त्यस कारणले होइन, उहाँ मात्र सिद्ध हुनुभएको कारणले गरेर चाहिँ हामीले चाहिँ होइन धेरै कुराहरू सच्याउनु पर्ने कुराहरू चाहिँ हामीले आफैले इक्जामिन गर्ने होइन, अनि अरूहरूलाई पनि सच्याउनु परे पनि परमेश्वरको पवित्र आत्मालाई हामीले निमन्त्रणा गरेर होइन, अनि त्यो चाहिँ सच्याउनु पर्छ। जब हामी परमेश्वरलाई यो काम गर्न अलाउ गर्छौँ अनि उहाँले चाहिँ यो मोसोदानीमा भुङ्ग्रो राखेको जस्तै गरेर होइन ती नराम्रो कुराहरू, गलत कुराहरू, पर्फेक्ट नभएको कुराहरूलाई चाहिँ टेक अवे गर्नुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा लान सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हालेलुया, प्रेज the lord है। अनि यो चाहिँ अब प्युरिफिकेसनको होइन, एउटा शुद्धिकरणको प्रोसेस हो नि त होइन। ठिकठाक पार्ने, व्यवस्थित गर्ने, छाँट्ने, मोसोदानीमा अगेनो राखेर त्यो सबै कुराहरू टेक अवे गर्ने, यो सबै प्युरिफिकेसनको प्रोसेस हो। र यो शुद्धिकरणको प्रोसेस चाहिँ एकदमै पेनफुल हुन्छ, हामीलाई एकदमै पीडादायी हुन्छ। तर यो प्रोसेसबाट हामी गुज्रियो भने बल्ल परमेश्वरको योजना है हाम्रो जीवनबाट चाहिँ पुरा हुँदछ। हालेलुया। अनि हामी देख्न सक्छौँ होइन, सोनारले पनि धेरै बेरसम्म आगोमा चाहिँ सुनहरूलाई राखेको होइन, तर केही समयपछि त्यो सुनलाई चाहिँ निकाल्छ, जब त्यसमा भएको सबै ड्रसहरू, फोहोर कुराहरू जलेर नाश हुन्छ, नष्ट हुन्छ होइन। अनि एउटा सुन चाहिँ एकदमै शुद्ध, निखुर र परिष्कृत हुँदछ, अनि त्यो चाहिँ आगोबाट चाहिँ निकालिन्छ। हालेलुया। अनि हाम्रो जीवनमा पनि त्यस्तै हो, जल्नुपर्ने, नष्ट हुनुपर्ने कुराहरू, सच्याउनु पर्ने कुराहरू जबसम्म त्यो सचिँदैन होइन, तबसम्म हामी त्यो शुद्धिकरणको प्रक्रियाबाट भएर चाहिँ हामी जानुपर्छ, जुन चाहिँ एकदमै पेनफुल हुन्छ होइन, एकदमै पेनफुल हुन्छ, तर त्यसबाट चाहिँ हामी परिष्कृत भएर चाहिँ नयाँ भएर हामी निस्कन सक्दछौँ। हालेलुया, प्रेज the lord है। त्यसकारण यो दृष्टान्त, 10 कन्याको दृष्टान्त चाहिँ एउटा येशू ख्रीष्ट चाहिँ दुलहा हुनुहुन्छ र 10 कन्याहरू चाहिँ होइन, हामी ख्रीष्टको लागि पर्खिरहेको मण्डली हौँ होइन, एक्लेसिया हौँ होइन, चर्च हौँ है, हामी मण्डली हौँ। अनि मण्डलीमा है बुद्धिमान पनि हुन्छ, निर्बुद्धि कन्याहरू पनि हुन्छ प्रियहरू है, किनभने मण्डली कहिले पनि पर्फेक्ट हुँदैन, पर्फेक्ट व्यक्तिहरूको कन्ग्रिगेसन होइन त्यो है, समूह होइन, सबै इम्पर्फेक्ट, गड मात्रै पर्फेक्ट हुनुहुन्छ। अनि हामी निर्बुद्धिहरूको हेऱ्यौँ भने उनीहरूले तेल अरूहरूसँग सापट माग्दछ कि है, उनीहरूले तेल आफूसँग हुँदैन, सापट माग्छ। र यो परमेश्वरको पवित्र आत्मा, उदार अनुग्रह होइन, यो तेल परमेश्वरबाटै आउने हो, कसैबाट सापट मागेर होइन त्यो चल्ने कुरा हुँदैन है, यो उहाँबाट नै आउनुपर्छ। र यो सापटको रूपमा होइन अरूसँग मागेर चाहिँ पाउने कुरा होइन भन्ने कुरा चाहिँ यो वचनबाट हामीलाई सिकाउनु भएको छ। अनि हामी चाहिँ है परमेश्वरको एउटा मण्डली भएर दुलहालाई पर्खिरहेको, सेकेन्ड कमिङलाई पर्खिरहेको समयमा चाहिँ हामी एकदमै बुद्धिमान भएर होइन, एउटा फार साइटेडनेस राखेर चाहिँ हामीले हरेक कामहरू चाहिँ हामीले मण्डलीमा सम्पादन गर्नुपर्छ। अनि हाम्रो तेल चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको पवित्र आत्मा हो, उहाँको अनुग्रह, उहाँको उद्धार, यो सबै सित्तैमा आउने वरदान हो होइन। जब हामी प्रभु येशू ख्रीष्टलाई मुखले, हृदयले स्वीकार गर्छौँ अनि यी कुराहरू हाम्रो जीवनमा आउँदछ होइन। अनि यो कुराहरूलाई चाहिँ हामी एकदमै लिएर एउटा बुद्धिमान कन्या जस्तै हाम्रो मण्डलीमा चाहिँ हामी रहनु पर्दछ। हालेलुया। किनभने निर्बुद्धि भयो भने जब परमेश्वरको आगमन हुन्छ होइन, अनि उहाँले चाहिँ के भन्नुहुन्छ, I don't know you होइन। जब हामीसँग तेल हुँदैन, परमेश्वरको पवित्र आत्मा हामीसँग हुँदैन, उहाँको वचन हामीसँग हुँदैन भने परमेश्वरले भन्नुहुन्छ, एम्प्लिफाइड बाइबल भर्जनमा हेऱ्यो भने we have no relationship, हाम्रो कुनै सम्बन्ध छैन भनेर भन्ने अवस्था एकदमै डेन्जरस, एकदमै खतरनाक होइन। अनि यशैया 55:6 हामी हेऱ्यौँ भने जबसम्म परमप्रभुलाई हामी पाउन सक्छौँ उहाँलाई खोज भनेर भनेको छ है। उहाँ नजिक हुँदा नै हामीले उहाँलाई भेट्नु पर्यो, उहाँको वचनबाट हामीले अध्ययन गर्नु पर्यो, मनन गर्नु पर्यो, विचार गर्नु पर्यो, विमर्श गर्नु पर्यो होइन। अहिले नै त्यो समय हो होइन, अहिले नै त्यो समय हो, हामी बुद्धिमान हुने समय अहिले नै हो र पछि हुने भनेर चाहिँ त्यो एकदमै ढिला हुन्छ। र हाम्रो इसाईहरूको लागि एकदमै खतरनाक एउटा भर्स होइन, I don't know you यस्तो भन्ने समय कसैको पनि नआओस्। हामी सबैजना अलर्ट हौँ र परमेश्वरको राज्यको लागि चाहिँ तयार हौँ। हालेलुया, प्रेज the lord. हुन्छ, मलाई विश्वास छ आजको वचनबाट तपाईँहरूले धेरै आशिष पाउनुभएको छ। हुन्छ, हामी सक्छौँ, घुँडा टेक्छौँ, हामी थोरै परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। परमेश्वरले हामीलाई एकदमै गहिरो प्रकाशमा आज लानुभएको छ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। आज साँच्चै नै मत्तीको पुस्तक 25बाट प्रभु 10 कन्याको दृष्टान्तबाट प्रभु तपाईँले हामीसँग बोल्नु भएको छ। आज हामी फुलिस हुने होइन, थटलेस हुने होइन, साँच्चै नै प्रभु, तर हामी एकदमै बुद्धिमान हुनलाई, प्रुडेन्ट हुनलाई प्रभु, हामी एकदमै इन्टेलेक्चुअल हुनलाई, विस्डमले भरिएको हुनलाई प्रभु तपाईँले आज हामीलाई बोलाउनु भएको छ। त्यो फार साइटेडनेस, एकदमै अगाडिको कुरासम्म हामीले हेर्न सक्ने दूरदर्शी हुनलाई तपाईँले आज हामीलाई बोलाउनु भएको छ। अनि तपाईँ नआउन्जेलसम्म, तपाईँको सेकेन्ड कमिङ नहुन्जेलसम्म प्रभु हामीलाई एकदमै अलर्ट भएर रहनलाई तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। हामी बिन्ती अनि प्रार्थना चढाउँछौँ प्रभु। तपाईँको वचन अध्ययन गर्ने, हामीमा केही गल्तीहरू छ भने हामीले आफूले आफूलाई एक्जामिन गर्ने प्रभु, अनि ती गल्तीहरूलाई सच्याउँदै परमेश्वरको राज्यलाई एक्सप्यान्ड गर्नलाई, विस्तार गर्नलाई तपाईँ परमप्रभुको आत्माले एक एकजनालाई परिचालन गर्नुहोस् भनी म प्रार्थना चढाउँदछु। धन्यवाद। तपाईँले हामीलाई जुन बत्ती दिनुभएको छ, त्यो छोप्नलाई होइन तर सामदानमाथि राख्नलाई हो, किनभने हामीलाई एउटा डाँडामा बसालेको बत्ती जस्तै प्रभु तपाईँले आज हामीलाई बनाउनु भएको छ, जो चारैतिरबाट देख्दछ प्रभु। अनि हाम्रो सुकर्म हेरेर परमेश्वरकोही मानिसहरूले परमेश्वरलाई नै महिमा दिन सकेको होस् भनी हामी प्रार्थना चढाउँछौँ। धन्यवाद येशू, यो दृष्टान्तबाट तपाईँले हामीलाई गहिरो गुप्तका कुराहरू बताउनु भएको निम्ति हामी धन्यवादी छौँ। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। बाँकीको भाग म शोभा कुसुम बहिनीलाई दिन चाहन्छु। Thank you.